अनि के छ अर्काको लोग्ने ताक्ने महानुभावहरू, अनि अर्काको बुढासँग रमाइलो गर्ने, अर्काको बुढाको पैसा धुत्ने, अर्काको घर व्यवहार तहस नहस पार्ने महिला भनाउँदाहरूलाई त मेरो भिडियोले त मुटु प्लाट्टै फुटेर खुनै निस्केछ त नाकमुखबाट। तिमीहरूले मलाई नराम्रो भनेर केही पनि नापिनेवाला केही छैन। लाज शरम लाग्दैन? घर व्यवहार भएको पुरुषलाई आफ्नो माया जालमा आफ्नो जवानी के के न जिन्दगीभर म यस्तै जवानीमै हुन्छु, 16 वर्ष पैसा जस्तै झरझर परेको हुन्छु, शारीरिक मानसिक हर उसले म भरिपूर्ण हुन्छु भन्ने जस्तो सोचेर अर्काको घर व्यवहार बिगार्न लाज लाग्दैन? महिलाको नाममा धब्बाहरू, पापिनीहरू, तिमीहरू त मरेर 7 जुनीसम्म पनि कहिले पनि श्रीमान भनाउँदोको माया पाउँदैनौ। अर्काको घर व्यवहार बिगार्नेहरू केही पनि नापिँदैन। तिमीहरूले मेरो विरोध गरेर मेरो खैरो खनेर यत्रा पनि खेसिँदैन। म तिमीहरू जस्तो मति भ्रष्ट भएको होइन। मेरो शब्दले तिमीहरूको मुटु दुख्नु भनेको मलाई त बहुत राम्रो कुरा हो। कतै कोही न कोही त सुध्रेर कसैको घर सम्हालिन्छ कि भन्ने मेरो हर प्रयास हुन्छ।
कुरा सुनेर उकुस मुकुस भइरहेछ क्या साथीहरू। ल, उहाँको कुरा सुनिहाल्नुभयो हजुरहरूले। अब चाहिँ हामी तुलसाको यो जति जति कुरा उहाँले भन्नुभयो नि त्यसको रिप्लाई चाहिँ हामी तुलसाको मुखबाट सुन्नेछौँ है। Let's start.
हजुरहरूको आँखामा चाहिँ त्यो छोरी मान्छे मात्रै दोषी छ के, 100% छोरी मान्छेलाई दोषी देखाउनु भएको छ, बदनाम छोरी मान्छेको मात्रै गर्नुभएको छ। तर यो भनेको के हो भने नि, यो भनेको चाहिँ छोरा मान्छेलाई भोलि बिहान अर्को अफेयरको लागि तयार गर्नु हो कि, बुझ्नुभयो? हजुरको जिन्दगी बर्बाद पारेको, हजुरलाई दुखी बनाएको, हजुरलाई गाह्रो बनाएको त्यो छोरी मान्छेले होइन नि। हजुरलाई गाह्रो बनाएको, हजुरलाई दुखी बनाएको, यो सबै गरेको हजुरको श्रीमानले हो। अर्को मान्छेलाई मतलब हुन्न हजुरको लाइफमा जेसुकै होस्, कोही मान्छे उसको जिन्दगीमा माया लिएर आयो, बाहर लिएर आयो, कति कुराहरू सपना देखायो होला छोरी मान्छेले, त्यत्तिकै टाउकोमा त सिउँदो भरेर सिन्दुर त लगाएर हिँड्दैन होला, दुईजना मान्छेको अगाडि मेरो श्रीमान हो भनेर त्यत्तिकै त चिनाएन होला, त्यहाँभित्र पनि केही स्टोरी छ होला, के थाहा। हजुर जस्तै पीडित त्यो छोरी मान्छे पनि भएको छ कि त। स्टोरीमा चाहिँ जहिले पनि त्यो कोइनमा दुईवटा नै पाटा हुन्छ कि। अनि फर्स्ट वाइफ पीडित हो, तर पीडित उसको श्रीमानको मात्रै हो, अर्को छोरी मान्छेको पीडित होइन के। तपाईँको श्रीमानलाई तपाईँप्रति यति पनि त्यो नैतिकता छैन, तपाईँप्रति अलिकति पनि माया छैन, अलिकति पनि तपाईँले गर्नुभएको कुराहरूको भ्यालु छैन, त्यही भएर ऊ बाहिर गयो कि। र हजुरहरूले अर्को छोरी मान्छेलाई ब्लेम लगाइराख्दाखेरिमा कस्तो हुन्छ भने, ए पुरुषवादी समाजको पुरुष भोलि बिहान यो नभयो भने अर्को, हजुरप्रति त्यो मान्छेको अफेक्सन कहिले पनि आउँदैन, लेखेर राख्नुहोस्। यदि हजुरप्रति थोरै पनि नैतिकता, थोरै पनि लचकता, थोरै पनि माया र थोरै पनि हजुरप्रति इज्जत सम्मान हुन्थ्यो भने त्यो मान्छे बाहिर गएर अर्को अफेयरमा बस्ने नै थिएन। यो भनेको फ्याक्ट हो। र हजुरहरूले चाहिँ भिडियो बनाएर जुन ठुलो ठुलो स्वर गरेर छोरी मान्छेलाई चाहिँ न्याय दिनु पर्यो, खतरा त्यो खालको खतरा खालको गर्नुभएको छ नि, त्यो छोरी मान्छेलाई न्याय छोरी मान्छेबाट चाहिएको होइन, त्यो छोरी मान्छेलाई न्याय उसको श्रीमानबाट चाहिएको हो। जुन श्रीमान चाहिँ हजुरहरूको नजरमा ऊ चाहिँ ल छोरा मान्छे हो पग्लिहाल्यो होला नि, छोरी मान्छेले चान्स नदिएको भए भन्नुहुन्छ नि। किन गुरुले चाहिँ मैनबत्ती र अनि त्यो के अरे चिज र त्यो आगोको दुइटाको कम्पेरिजन गर्दा हजुरहरू नै होइन र गएर त्यो गुरुलाई चाहिँ दुनियाँभरको गाली गर्ने हजुरहरू नै छोरी मान्छे हो नि त। किन छोरा मान्छेलाई सधैँभरि अलाउड छ जे गर्दा पनि, दोषी चाहिँ छोरी मान्छे नै देखिनु पर्ने जहिले पनि। यो स्टोरीमा सबैभन्दा दुईटा छोरी मान्छेको जिन्दगीसँग खेलेको त्यो छोरा मान्छे हो, बुझ्नुभयो? घरको श्रीमतीसँग खुसी नभएर नै बाहिर अफेयरमा बस्ने हो छोरा मान्छे। यसको लङ टर्म सल्युसन भनेको हजुरहरूले कसरी बुझ्नुहुन्छ थाहा छैन, प्र्याक्टिकली भन्दाखेरिमा त्यो मान्छे कहिले पनि उहाँ दिदीको आफ्नो मान्छे होइन, त्यो मान्छे थिएन, भएको भए त्यो बाहिर गएर अफेयरमा बस्दैन। उसले आफ्नो कर्तव्य आफ्नो खर्च दियो होला, आफ्नो कर्तव्य निभायो होला, आफ्नो ठाउँमा छ, कर्तव्य निभाउँदैमा माया गरेको र सम्बन्ध निभाएको हुँदैन।
हाल फिलहाल यही कुरा चलिरहेछ क्या सोसल मिडियामा है, मेरो श्रीमानलाई खोजिदियो, मेरो श्रीमानलाई लगिदियो, मेरो श्रीमानको खाइदियो, मेरो श्रीमान चाहिँ बिगारिदियो भन्ने कुरा अहिले दिदीबहिनीहरूले धेरै गुनासो पोख्या देखिन्छ क्या। मैले यो मेन चाहिँ यो राख्नुको रिजन के हो भने एकजनाले त्यसो भन्नुहुन्छ, अर्कोजनाले यसो भन्नुहुन्छ क्या, होइन? तर यहाँनिरमा हजुरहरूले प्रश्नको आन्सर त पाइसक्नु भएको होला। म चाहिँ के भन्न चाहन्छु भने आफ्नो सिक्का खोटो, अरूलाई किन दोष दिने? नै त्यो गु खाने बालक हो र भने मेरो श्रीमान मेरो श्रीमानलाई फसाइदियो, मेरो श्रीमानको खाइदियो, मेरो श्रीमानको सबै हडप दियो, मेरो श्रीमानलाई एकलौटे बनायो, मेरो श्रीमानलाई चाहिँ आफैसँग राखेको छ भन्नको लागि त्यो गु खाने बालक त होइन। चक्लेट दिएर आइज आइज मसँग भनेर फकाएर लग्या त होइन कुनै पनि छोरी मान्छेले। र छोरी मान्छेकै ठाउँमा पनि है कतिले भन्छन् मेरो श्रीमती उडाइदियो, मेरो श्रीमती लगिदियो, मेरो श्रीमतीलाई फकाइ फुलाइ गरिदियो भनेर। त्यो श्रीमती त सानो बच्चा त होइन त्यो पनि होइन, कसैले फकाइ फुलाइमा लग्दैमा चाहिँ ऊ जानुपर्ने बालबच्चा छोडेर।
यो अहिले यो प्रवृत्ति चलिरहेको छ क्या, मेरो श्रीमती एउटा लग्यो, मेरो श्रीमान एउटा अर्काले लग्यो भन्ने कुरा यो चलिरहेको छ क्या सोसल मिडियामा, हैन? आफ्नो माइन्ड सेटलाई चेन्ज गर्नुहोस् क्या। जसको श्रीमान कसैको पर स्त्रीसँग लागिरहेको छ, जसको श्रीमती पर पुरुषसँग लागिरहेको छ नि, त्यो गल्ती ऊ दुईजनाकै आफआफ्नो छ क्या, त्यसमा कसै थर्ड पर्सनको छैन। घर परिवार आफ्नो छ भन्ने थाहा हुँदाहुँदै पर स्त्रीसँग लाग्ने बेकुब हो, हैन? अनि महिला मान्छे पनि, महिला पनि आफ्नो छोराछोरी बालबच्चा मेरो श्रीमान छ भन्ने थाहा हुँदा हुँदै सबै कुरा थाहा छ र पनि अर्को परपुरुष खोज्न जान्छ भने त्यो पनि बेकुब आइमै हो। गल्ती त दुईजनाको हो नि त, हैन? तर यहाँ त खालि मेरो लोग्ने लगिदियो, मेरो यही मात्र आउँछ क्या। दिदीबहिनीले पनि यही भन्छन् क्या, मेरो श्रीमान त कति न राजा पुरै यो नैतिकतामा बसेको थियो, नैतिकतावान थियो र उहाँ अरूले लगिदिया जस्तो कुरा गर्ने कि कोही कोही दिदीबहिनीहरू। फेरि उहाँ सुरुमा बोल्ने चाहिँ सोसल वर्कर हो है, फेरि उहाँले एउटा छोरी मान्छेको लागि यति तुच्छ बोल्न जरुरी छ? समाजका त्यस्तो गर्ने दुईटै समाजका कलङ्क हुन्, त्यसरी बुझ्नु, त्यसरी स्पष्टीकरण दिनु के समाजमा पनि। तुलसाको कुरा चाहिँ मलाई मन पर्यो है, हजुरहरूलाई कसको कुरा मन पर्यो प्लिज कमेन्ट गर्नु होला।